शुक्रबार र शनिबारको भीषण वर्षाले मुलुकको कृषि क्षेत्रमा करिब 6 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक तथ्याङ्क सार्वजनिक भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सङ्कलन गरेको विवरण अनुसार बाली, पशुपन्छी, माछा लगायत विभिन्न क्षेत्रमा ठूलो क्षति पुगेको छ। प्रारम्भिक विवरण अनुसार सबैभन्दा धेरै धान खेती नष्ट भएको छ। बाढीले 58,476 हेक्टर धान बाली नष्ट भएको छ। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपुर, बागलुङ, खोटाङ, झापा, कैलाली, लमजुङ, पर्वत, कास्की, स्याङ्जा, सिन्धुली, मकवानपुर र काभ्रे जिल्लामा गरी धानमा 3 अर्ब 50 करोड रुपियाँ बराबरको क्षति पुगेको छ। यस्तै 70 करोड बराबरको 13,000 हेक्टर अलैँची खेती पनि नष्ट भएको छ, जहाँ सबैभन्दा धेरै खोटाङमा क्षति भएको छ। मध्य प्रदेशका पर्सा लगायत जिल्लामा 85 हेक्टर क्षेत्रफलमा उखु खेती नष्ट भएको छ, जसबाट 34 करोड रुपियाँको क्षति भएको छ। फलफुल बगैँचातर्फ कास्की, पूर्व नवलपरासी, कञ्चनपुर र रौतहटमा 22 हेक्टर बगैँचा नष्ट भएको छ भने 4,743 हेक्टर तरकारी खेती पनि बाढी पहिरोले नष्ट भएको छ। माछा र पशुधनमा समेत ठूलो क्षति भएको प्रारम्भिक विवरणमा उल्लेख छ। विभिन्न जिल्लामा 458 हेक्टर माछा पोखरीमा 1 अर्ब 13 करोड रुपियाँ बराबरको क्षति भएको छ। साथै 24 पशु गोठमा क्षति पुगेको छ र 26,205 पशुपन्छीको ज्यान गएको छ। मन्त्रालयले राहत वितरणका लागि एकद्वार प्रणाली अपनाउने घोषणा गरेको छ। स्थानीय पालिका र जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी राहत वितरण गरिनेछ।
मनाङ जिल्लाको चारैवटा पालिकामा एक दशक यता टनेल खेतीको अभ्यास हुँदै आएको छ। समुद्री सतहदेखि 2700 मिटर उचाइमा अवस्थित सदरमुकाम चामेमा मात्र नभई 3540 मिटर उचाइमा पर्ने मनाङ डिस्याङ गाउँपालिकामा बन्दाकोपी, गाजर, मुला, गोलभेडा, रायो लगायत बेमौसमी तरकारी उत्पादन हुन थालेको छ। खेतीपाती तथा कृषिका लागि दुर्गम मानिने हिमाली जिल्ला मनाङ भए पनि बेमौसमी तरकारी खेतीले किसान र स्थानीय बासिन्दालाई उत्साहित बनाएको छ। तरकारी उत्पादन हुन थालेपछि आन्तरिक खपतसँगै निकासी गर्न थालियो र आयात प्रतिस्थापन सम्भव हुन थालेको कृषि ज्ञान केन्द्र मनाङले जनाएको छ। चामेका युवा उद्यमी कृषकहरूले आफ्नै जमिनमा बेमौसमी खेती गरेको बताएका छन्। मनाङमा कृषि पकेट क्षेत्र तोकिएका अन्य स्थानमा जस्तै व्यवसायी रूपमा विभिन्न प्रजातिका अन्न र कृषि उपज उत्पादन हुनका साथै यसले किसानलाई उत्साहित बनाएको छ। बेमौसमी तरकारीतर्फ उत्साहित भएका किसान विश्वव्यापी तापक्रम वृद्धिले हिमपात कम भएर रैथाने बालीनाली लोप हुने अवस्थामा पुग्दा किसानहरू बेखुसी हुन पुगेका छन्। रैथाने बालीनालीको स्वाद र गुणस्तर खस्किँदै गएकोमा किसानहरूको चिन्ता बढेको छ। मनाङको पर्यटन व्यवसायीका अनुसार बाहिरबाट तरकारी आयात गर्नुभन्दा यहीँ थोरै भए पनि उत्पादन गर्नुका साथै मनाङमा हिजो आज टनेल बिनै बन्दाकोपी, काउली, गोलभेडा, गाजर, मुला, धनियाँ लगायत बेमौसमी तरकारी उत्पादन हुन थालेको छ। त्यसै गरी नासो गाउँपालिका 8ले पहिला जस्तो हिउँ नपर्ने र गर्मी अलि बढ्न थालेको भन्दै गर्मी बढ्न थालेपछि फलफूल लगायत अन्य बालीको स्वाद पनि फेरिँदै गएको र आलुको स्वाद पहिलोको जस्तो नभएको बताएका छन्। रैथाने बाली हराउँदै जाने र गुणस्तर खस्किने चिन्ता बढ्न थालेसँगै कृषि ज्ञान केन्द्रले अनुदान सहितका सचेतना कार्यक्रम प्राथमिकतामा राखिएको बताएका छन्। जलवायु परिवर्तनको प्रभावले बालीनालीको उत्पादन र गुणस्तरमा प्रभाव परिरहेको भन्दै रैथाने बालीको बिउ जोगाउन, परम्परागत खेतीलाई प्रोत्साहन गर्न स्थानीय तहसँग सहकार्यमा जुटेको कृषि ज्ञान केन्द्रले बताएको छ। स्याउ लगायत मकै, भटमास, आलु, जौ, उवा, करु, फापर, गहुँ, कोदो, राजमा जस्तो कृषि उपज मनाङका रैथाने बालीनाली हुन्। समय अगावै फलफूल र अन्नबाली पाक्न थालेको अनुभव स्थानीयले गर्न थालेको छन्। डोटी जिल्लाको जोरायल गाउँपालिकाले बस्ती धान उत्पादनका लागि वादी समुदायका घर परिवारलाई जमिन भाडामा दिएको छ। परम्परादेखि नै नाचगान गर्ने पेसामा आबद्ध वादी समुदायको पेसा सङ्कटमा पर्न थालेपछि धान खेतीका लागि जमिन भाडामा लिएर वादी समुदायलाई उपलब्ध गराएको छ। जोरायल गाउँपालिकाले स्थानीय व्यक्तिबाट 5 रोपनी जमिन भाडामा लिएर वादी समुदायका 10 घर परिवारलाई हंसराज बासमती धान उत्पादनका लागि उपलब्ध गराएको हो। परम्परादेखि नै विवाह, व्रतबन्ध, चाडपर्व।
र मेलामा नाच गरेर जीवन निर्वाह गर्दै आएका वादी समुदायका व्यक्तिहरूलाई यस पेसाबाट आम्दानी कम हुन थालेसँगै घर परिवार पाल्न समस्या हुँदै आएको थियो। जोरायल गाउँपालिकाको अनुसार विपन्न वर्गका व्यक्तिहरूका लागि आय आर्जनमा सहज होस् भन्ने उद्देश्यले सामुदायिक खेती प्रणाली अन्तर्गत आर्थिक 2075-76 देखि नै वार्षिक रूपमा प्रतिरोपनी 15,000का दरले 75,000 रुपियाँ जमिनको भाडा बाफत दिइँदै आएको छ। गाउँपालिकाले नियमित रूपमा खेती गर्ने जमिन पनि नभएका वादी समुदायका व्यक्तिहरूलाई बिहान बेलुका के खाने भन्ने समस्या देखिएको भन्दै जमिनको भाडा बाफतको रकम गाउँपालिकाबाट तिर्नुपर्ने निर्णय गरेको बताएका छन्। यसबाट थोरै भए पनि वादी समुदायका व्यक्तिहरूलाई राहत मिल्नुको साथै जमिन भाडामा दिने बारेको सम्झौता प्रत्येक 3-3 वर्षमा नवीकरण हुने व्यवस्था गरेको छ। जोरायल गाउँपालिकाले वडा नम्बर 3 र 4 मा बसोबास गर्दै आउनुभएका 20 घर परिवारमध्ये वादी समुदायका 10 घर परिवार यसबाट प्रत्यक्ष लाभान्वित हुनुभएको बताएका छन्। आफ्नो जमिन नभएकाहरूले पालिकाले उपलब्ध गराएको जमिनबाट राम्रो आम्दानी गर्दै आएका छन्। डोटीको जोरायल क्षेत्र हंसराज बासमती धान उत्पादन हुने क्षेत्रका रूपमा चिनिन्छ। यस क्षेत्रमा उत्पादन हुने बासमती पछिल्लो समय जिल्ला बाहिर पनि निर्यात हुन थालेको छ। गाउँपालिकाले उपलब्ध गराएको जमिनबाट भएको उत्पादन बिक्रीबाट आम्दानी भएको अन्न ल्याएर खाने गर्थे, तर घर परिवारको संख्या पनि बढ्दै जान थालेपछि आम्दानी घट्न थालेको र हाल पालिकाले जमिन उपलब्ध गराएर खेती गर्न दिएपछि थोरै भए पनि राहत मिलेको जोरायल गाउँपालिकाको किसानले बताएका छन्। पालिकाले उपलब्ध गराएको जमिनमा वर्षाको समयमा हंसराज बासमती धानको उत्पादन हुँदै आएको छ भने हिउँदको समयमा गहुँ र बेमौसमी तरकारीको उत्पादन गरेर आम्दानी हुने गरेको छ। सो क्षेत्रमा प्रतिरोपनी 3 क्विन्टलसम्म धान उत्पादन हुँदै आएको छ। जोरायल क्षेत्रमा उत्पादन हुँदै आएको बासमतीलाई स्थानीय सरकार मार्फत जिल्ला बाहिर निर्यातका लागि बजारीकरण हुँदै आएको छ।
सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका 1 नेपालथोकका फाँटहरूमा पाकेर लहलह झुलेको धान बाढीले सखाप बनाएको छ। धानबाली पहेँलपुर बनेको र काट्ने तयारी भइरहेको बेला शुक्रबार र शनिबार आएको बाढीले किसानहरूको आशा निराशामा परिणत गरिदियो। रोसी खोलामा आएको बाढीसँगै लेदो माटो, ढुङ्गा माटोले खेतहरूलाई बगरमा परिणत गरिदिएको छ, जसले किसानहरूको वर्षभरिको परिश्रम खेर गएको छ। धान पाकेपछि भित्राउने बेला बाढीले सबै धानबाली नष्ट गर्दा किसानहरू गहिरो तनावमा छन्। खेतभित्रको धान निकाल्न पाउने आशामा रहेका किसानहरूले अहिले धानबालीसँगै आफ्नो श्रम र लगानी पनि गुमाएका छन्। धेरै किसानहरूले आफ्नो सम्पूर्ण लगानी धानबालीमा गरेको बताएका छन्। एउटा उदाहरणमा 22 रोपनी जमिनमा लगाएको धान बाढीले नष्ट गरिदिएपछि अब आफ्नो परिवारको गुजारा कसरी चलाउने भन्ने चिन्ताले पिरलिरहेको छ। उनीहरूले 100 मुरीभन्दा बढी धान भित्राउने योजना बनाएका थिए, तर बाढीले सबै नष्ट गरिदिएपछि एक दाना पनि बच्न सकेन। सुनकोशी गाउँपालिकाका अन्य किसानहरू पनि यस्तै समस्यामा छन्। धानबाली सखाप हुनुका साथै खेतमा बालुवा, माटो, ढुङ्गा मुढाले पुरिएको छ, जसले खेत उब्जाउ क्षमतामा गम्भीर असर पुर्याएको छ। गाउँपालिकाको विभिन्न वडामा बाढीले 300 बिघाभन्दा बढी धानबाली नष्ट गरेको छ। त्यस्तै गोलन्जोर गाउँपालिकामा पनि 30 बिघाको धानबालीमा क्षति पुगेको छ। बाढीले विशेष गरी खोला किनारका फाँटहरूमा ठूलो प्रभाव पारेको छ। हरिहरपुर गढी गाउँपालिकामा बागमती नदीमा आएको बाढीले बस्तीपुर, कुर्ले, भिसापानी, श्रीपुर जस्ता क्षेत्रका धानबाली पूर्ण रूपमा सखाप बनाएको छ। 465 हेक्टर भन्दा बढी खेतीयोग्य जमिन बाढीले कटान गरेको छ। यहाँका किसानहरू खेतहरूमा पुरिएका बालाहरू हेर्दै निराश छन्। जिल्लाका 9वटै पालिकामा खेतीयोग्य जमिन र धानबालीमा ठूलो क्षति पुगेको कृषि विकास कार्यालयले बताएको छ। कार्यालयका अनुसार 3 दिनसम्म अविरल वर्षासँगै आएको बाढीले जिल्लाको धेरै क्षेत्रमा धानबालीमा असर गरेको छ। खोला र नदीको बाढीले खेतीयोग्य जमिन कटान हुँदा हजारौं हेक्टरमा लगाएको धानबाली नष्ट भएको छ। कृषि विकास कार्यालयले क्षतिको यकिन तथ्याङ्क सङ्कलन गर्दैछ, जसको आधारमा किसानहरूलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउने आश्वासन दिएको छ। यो वर्ष सिन्धुली जिल्लामा 11,188 हेक्टरमा धानबाली लगाएको थियो, जसको एक ठूलो हिस्सा बाढीले नष्ट गरिएको अनुमान गरिएको छ।
पशु डुबानी मापदण्ड 2064 लागू भएको 17 वर्ष बितिसक्दा पनि डुबानी व्यवसायीहरूले यसको पालना नगरेको भन्दै एनिमल नेपालले चिन्ता व्यक्त गरेको छ। जनावरहरूको पक्षमा लामो समयदेखि काम गर्दै आएको एनिमल नेपालले यसै विषयमा कार्यक्रम आयोजना गर्दै पशु कल्याणका विषय ओझेलमा परेको बताएको छ। एनिमल नेपालको कार्यक्रमले हरेक जीवित प्राणीको स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने बताएको हो। मानव अधिकारका बारेमा धेरै चर्चा भए पनि अहिलेसम्म भने पशु अधिकार र कल्याणका विषयमा सामाजिक चेतना कम भएको र चेतना स्तरलाई जति सक्दो धेरै बढाउनु पर्ने बताएको छ। अहिले नेपालमा पशु कल्याण सम्बन्धी कुनै कानून बनेको छैन, तर पशु डुबानी गर्दा क्रूर तरिकाले ल्याउन हुँदैन, सुरक्षित साथ ल्याउनुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा परेको थियो। अहिले हामीसँग भएको कानून भनेको पशु डुबानी मापदण्ड 2064 हो, जसले के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने कुरा व्यवस्था गरेको छ। पशु डुबानी गर्दा पशुलाई कुनै पनि किसिमको शरीरमा चोटपटक नलाग्ने गरी ल्याउनुपर्छ। खुट्टा पुच्छर नाकमा बाँध्न हुँदैन, कोचेर ल्याउन पाइँदैन भनेर मापदण्डमा उल्लेख गरिएको एनिमल नेपालले बताएको छ। पशुलाई गाडीमा दिनको 8 घण्टाभन्दा बढी हिँडाउन पाइँदैन। गाडीमा घाँस, पराल र दाना रहेको हुनुपर्छ। बीचबीचमा ओह्रालेर आराम गराउने र दाना पानी खुवाउनु पर्ने मापदण्डमा उल्लेख रहेको बताएका छन्। पशुपन्छी डुबानीमा मात्रै नभई किनबेच गर्ने स्थलसम्म ल्याउँदा पनि क्रूरता अपनाइने भन्दै पशुपन्छीले यातना भोग्दा उनीहरूको शरीरमा पर्ने असर मासुमा पर्ने र त्यो मासु खाँदा मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने एनिमल नेपालले बताएको छ। मासु उत्पादनमा ओसार पसार हुने पशुलाई मापदण्ड अनुसारकै व्यवहार गर्नुपर्छ। त्यसो गरिएन भने त्यसको प्रत्यक्ष असर मान्छेलाई नै पर्छ भनी एनिमल नेपालले बताएको हो। पशु डुबानी मापदण्ड अनुसार पशु डुबानी गर्ने हरेक गाडीमा प्राथमिक उपचार बक्स हुनुपर्छ। शारीरिक बनावट फरक भएका पशु एउटै गाडीमा डुबानी गर्न पाइँदैन। राँगा भैँसीसँग पाडापाडी मिसाउन हुँदैन र सबै राँगा भैँसी खसी बोकाको टाउको र मुख गाडीको अगाडिपट्टि चालकतर्फ फर्केको हुनुपर्छ। नाक र पुच्छर पनि बाँध्न पाइँदैन। राँगा भैँसी बोका खसी राख्ने गाडीमा 6 इन्च बाक्लो भएको पराल भुस वा सोतर राख्नुपर्छ भनी एनिमल नेपालले बताएको हो। पशुको शरीर ठोक्किने गाडीको साइडमा फर्म टाँसेको हुनुपर्छ। पशुलाई गाडीभित्र 0.84 देखि 1.27 मिटर स्थान उपलब्ध हुनुपर्छ। यसो गर्दा एउटा ट्रकमा 20 वटा जति पशु अटाउँछन्, तर एउटै ट्रकमा 32 वटासम्म जनावर कोचेर ल्याइने गरेको एनिमल नेपालले बताएको छ। डुबानी गर्ने क्रममा 8 घण्टामा विश्राम तथा आराम गराउनुपर्छ। उनीहरूका लागि दाना पानीको व्यवस्था गरिदिनुपर्छ। हावा छिर्ने, पानी पर्दा छोप्न मिल्ने खाले चलमलाउन सक्ने ठाउँ हुनुपर्छ भनी एनिमल नेपालले बताएको छ। तर 17 वर्ष पूरा भइसक्दा पनि यो मापदण्ड राम्ररी लागू नभएको एनिमल नेपालले बताएको छ।